नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकेडेमीमा म स्वागत गर्न चाहन्छु। विगतमा धेरै समय लामो नै भयो जस्तो लाग्छ मैले भिडियो हाल्न छोडिरहेको। अब चाहिँ निरन्तरता दिउँ भन्ने सोच राखिराखेको छु। जहाँसम्म लाग्छ तपाईहरू मेरो भिडियोको पर्खाइमा हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्नुहोस् र आफ्ना साथीहरूलाई पनि भिडियो उपयोगी छ भन्ने सन्देश दिनुहोस्। कहाँबाट दिँदै हुनुहुन्छ त्यो कुरा पनि जानकारी गराउनुहोस्। अनि यदि पुरानो हुनुहुन्छ भने अवश्य पनि तपाईहरू निरन्तर रूपमा हेर्दै हुनुहुन्छ र यी उपयोगी भिडियोहरूले अवश्य पनि तपाईहरूलाई परीक्षा लगायतका अन्य क्षेत्रहरूमा सहयोग गरिरहेकै छ जस्तो लाग्छ। आज मैले कक्षा 10 अन्तर्गतको पाठ 2 मा पर्ने घरझगडा, जो चाहिँ ऐतिहासिक कथा हो, ऐतिहासिक कथालाई कसरी समीक्षात्मक रूपमा प्रस्तुत गर्ने भन्ने विषयमा चाहिँ भिडियो लिएर आएको छु र यसका लेखक हुन् बद्रीनाथ भट्टराई। सुरुमा मैले कथाकारको परिचय राखेको छु। कथाकारको परिचय, नाम बद्रीनाथ भट्टराई, जन्म 1965, जन्मस्थान काठमाडौँ इन्द्रचोक। प्रकाशित कृतिहरूमा चाहिँ 25 प्रबन्ध, पौराणिक कथा, त्यस्तै गरी ऐतिहासिक कहानीहरू आदि आदि अमर कृतिहरू उनका रहेका छन्। भने कृतिगत विशेषता के हो त भने सामाजिक यथार्थवादी कथाकार ऐतिहासिक र पौराणिक विषयलाई आधुनिकतामा ढाल्नु। सुरुमा चाहिँ उनी सामाजिक यथार्थवादी कथाकार हुन्, उनको विशेषता त्यो हो भने उनी ऐतिहासिक कथाहरू पनि लेख्छन् र सँगसँगै पौराणिक कथाहरू जो चाहिँ हाम्रा धर्मग्रन्थहरूमा आधारित कथाहरू छन् तिनीहरूलाई पनि अत्यन्तै रोचक हिसाबबाट चाहिँ प्रस्तुत गर्ने शैली उनको छ। यो विशेषता उनको हो। आधुनिकतामा ढाल्नु अरे अहिलेको परिवेशमा, अहिलेको जुन चाहिँ समसामयिक परिवेश छ यो परिवेशमा राखेर चाहिँ कथाहरूलाई चाहिँ निर्माण गर्नु उनको मुख्य उद्देश्य हुन्छ। कथालाई सन्देशमूलक बनाउनु, देशप्रेम, सच्चरित्रता र मानवतावादी चिन्तन चाहिँ आफ्ना कथाहरूका माध्यमबाट अथवा आफ्ना कृतिहरूका माध्यमबाट प्रस्तुत गर्नु उनको मुख्य विशेषता हो। र मृत्युका हिसाबले हेर्दाखेरि उनी 2052 सालमा उनको मृत्यु भएको देखिन्छ। यो त भयो कथाकारको परिचय। अब मैले दोस्रोमा चाहिँ बुँदागत रूपमा कथालाई कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने कुराहरू उल्लेख गरेको छु। किन यो राखेको त भनेदेखि यदि तपाईहरूलाई बुँदा मात्रै पनि थाहा भयो भनेदेखि कमसेकम तपाईहरूले के गर्न सक्नुहुन्छ, कथावस्तु पनि बुझ्न सक्नुहुन्छ र सँगसँगै तिनै बुँदाहरूलाई चाहिँ समेटेर 3 4 4 5वटा अनुच्छेदहरू निर्माण गर्नुभयो भने तपाईहरूले लेख्न खोजेको जुन चाहिँ समीक्षात्मक उत्तर छ, जसलाई 7 नम्बर बराबरको सोधिन्छ, त्यो उत्तर चाहिँ तपाईहरूले तयार गर्न सक्नुहुन्छ भन्ने उद्देश्य राखेर चाहिँ मैले सुरुमा बुँदाहरू चाहिँ यहाँ राखिदिएको छु। जस्तो कि बुँदाहरूमा कथाकार बद्रीनाथ भट्टराई, विक्रम सम्वत 1965 2052, एक सुप्रसिद्ध आख्यानकार। कथाकार भट्टराईले विशेष गरी ऐतिहासिक र पौराणिक आख्यानहरूलाई मन पराउँदै कुनै पनि कालखण्डको इतिहास र पौराणिक विषयवस्तुहरूलाई आधुनिक पाराबाट कथामा रूपान्तरण गर्न निकै सिपालु। भट्टराईका सन्देशमूलक कथाहरूले पाठकहरूलाई नैतिकता, सामाजिक मूल्य, मान्यताप्रति अडिग रहनका लागि प्रेरित गर्नु, सामाजिक यथार्थलाई प्राथमिकता दिँदै देशप्रेम, मानवतावाद र सच्चरित्रता जस्ता कुराहरूमा जोड दिनु उनका कथाहरूको मूल उद्देश्य। ऐतिहासिक विषयवस्तुमा आधारित कथाहरूलाई घर झगडामा कथाकार बद्रीनाथ भट्टराईद्वारा राजेन्द्र लक्ष्मी र बहादुर शाहका बीचको द्वन्द्वलाई प्रस्तुत गरिएको। घर झगडाको मूल कारण चाहिँ बाह्य शत्रुका रूपमा रहेका भाइ भारदारहरूका कुराहरूमा विश्वास गर्दै देवर भाउजू बीच चाहिँ तालमेल नमिल्नु मुख्य रूपमा घर झगडाको कारण चाहिँ यही नै हो। अनि राजेन्द्र लक्ष्मी र बहादुर शाहले आन्तरिक र बाह्य आक्रमणबाट राज्य बचाउने पवित्र उद्देश्य बोकेका भए तापनि उनीहरूका बीचमा असमझदारी बढ्नुको मूल कारण चाहिँ भाइ भारदारहरूका कुरामा आँखा चिम्लेर विश्वास गर्नु भनेको अर्थ यताउता नहेरिकन जसले जे कुरा लगाउँछ आफूलाई त्यो कुरामा पूर्ण रूपमा विश्वस्त हुनु, त्यो चाहिँ मुख्य कमजोरी हो। तर आपसमा बसेर फेरि के नगर्नु त, माझ्ने काम नगर्नु, मन माझ्नु भन्छ नि जसलाई, भनेको मनमा भएका जति पनि नराम्रा विचारहरू छन्, एक आपसमा जुन हिसाबबाट राखिने सोच छन्, एकले अर्कोलाई सोच्ने अथवा हेर्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ परिवर्तन नगर्नु। त्यही कारणले यस प्रसङ्गमा बहादुर शाहले त्यहाँ भनेको पनि छन् र उनले के भन्छन् त भने हामी घाममा बसेर धोइफोइ गर्दैनौँ र जति छ भारदारहरूले ल्याएका विचारहरू तिनीहरूबाट थिचिएका छौँ भनेर चाहिँ त्यो उनले त्यसरी व्यक्त गरेको अभिव्यक्ति पनि त्यहाँ प्रसङ्गमा आउँछ। र घरका सदस्यहरू बिचको बेमेल तर अवसरवादीसँगको मेलले गर्दाखेरि नै आफ्नो विनाश निम्त्याउने कथाको मूल सन्देश हो। भनेदेखि स्वार्थ सिद्धिका लागि षड्यन्त्र गर्नेहरूमा ज्यादा भरोसा तर आफ्नै देशभक्त देवर र पवित्र भावनाकी धनी भाउजू बिचमा शक्तिको होडबाजी रहनु। वास्तवमा के छ त भनेदेखि राजेन्द्र लक्ष्मीलाई चाहिँ एउटा डर के छ मनभित्र भने बहादुर शाहले रणबहादुर शाहको राज्य गर्ने अधिकार खोज्छन् भन्ने खालको उनीमाथि त्यो आरोप लगाइएको छ र त्यही आशंकामा उनी जहिले पनि पिल्सिराखेको अवस्था छ। त्यही कारणले भन्न खोजिएको हो यो। र यहाँ चाहिँ नजरबन्द राख्ने प्रवृत्ति चाहिँ त्यसपछि विकास भएको र एकीकरण अभियान पुरा गर्न आम्ने सामने बसेर कुराकानी गर्दा नै मन माझिने थियो, तर राजेन्द्र लक्ष्मी र बहादुर शाहबीच यस्तो परिस्थिति कहिल्यै पनि बनेन। नबन्नुको कारणले गर्दाखेरि यो परिस्थिति आइपरेको हो। यस्तो परिस्थितिमा घर झगडाको अन्त्य र एकीकरण अभियान पुरा गर्नका लागि भारदारहरूको पहिचान गर्दै तिनीहरूका ठेगान लगाउन दुवै देवर भाउजू लाग्नुपर्ने थियो, तर त्यो उनीहरूले गर्न सकेनन्। बरु उनीहरूकै कुराहरूबाट उनीहरू आपसमा थिचिए। उनीहरूले एक अर्कालाई शाही कुलका ऐरेलु भनेर चाहिँ आरोपित गर्न थाले। अनि त्यसपछि यस्तो संवेदनशील परिस्थितिमा आपसमा द्वेष र आशंका गर्दै विनाशको बाटो रोज्नु भाइ फुटे गवार लुटे भन्ने जुन हाम्रो नेपाली समाजमा भनाइ छ, यो उखानलाई उनीहरूले चरितार्थ पारेको देखिन्छ। त्यस्तै बेला दुवैले शङ्काको डोरीमा पिङ खेल्दै मानवताको साथ ननाग्ने देवरको पवित्र मनलाई पनि राजेन्द्र लक्ष्मीले चिन्न नसक्दाखेरि दयोर विवादे तृतीयस्य लाभ भन्ने गरिन्छ। जब दुईजनाको विवाद हुन्छ तेस्रो व्यक्तिले अवश्य पनि त्यहाँबाट फाइदा लिन्छ। त्यही नै भएको छ। जस्तो कि हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने राजेन्द्र लक्ष्मी र बहादुर शाहको झगडा जब चरम चोलीमा पुग्न थाल्यो अनि त्यसपछि पृथ्वीनारायण शाहकै पालामा चाहिँ लमजुङ, तनहुँ अनि त्यसपछि पाल्पा, पर्वत आदि जस्ता राज्यहरू पनि एकीकरण भइसकेको परिस्थिति थियो। तर पछि आएर के भयो त, पाल्पा र पर्वत जस्ता शक्तिशाली राज्यहरूले चाहिँ अरू राज्यहरूलाई समेटेर चाहिँ उल्टै गोर्खा राज्यमाथि हमला गर्ने त्यो खालको प्रवृत्ति सुरुवात भयो। यसले के देखाउँछ त, दुईजनाको विवाद हुँदाखेरि अवश्य पनि तेस्रो व्यक्तिले त्यसबाट फाइदा लुट्छ भन्ने कुरा चाहिँ चरितार्थ हुन्छ। छोराको अधिकार खोसिन्छ भन्ने आशंका भाउजू राजेन्द्र लक्ष्मीले पालेको हुँदाखेरि भारदारको सहयोग लिएर चाहिँ बहादुर शाहलाई पतन होस् भन्ने चाहना गरेको देखिन्छ। भाउजूलाई गलत बुझी भारदारको सहयोगमा झगडा गर्नुका पछाडि चाहिँ आफ्नो दुनो सोझ्याउने जति पनि भाइ भारदारहरू छन् तिनीहरूलाई नचिन्नु भन्ने बुझिन्छ। यदि बहादुर शाहले भतिजामाथि कुदृष्टि राख्थे भनेदेखि दाजुको मृत्युपछि नै सती जानुपर्छ भनेर चाहिँ भारदारहरूले जुन खालको अड्डी लिएर चाहिँ राजेन्द्र लक्ष्मीलाई सती पठाउन खोजिरहेका थिए त्यसमा साँच्चै नै बहादुर शाहले साथ दिएको भएदेखि नरह्यो बाँस नबजे बाँसुरी भने जस्तो चाहिँ भइहाल्थ्यो। किनभनेदेखि न त रणबहादुर शाहको अधिकार जोगिएन भन्नु पर्थ्यो, न त केही अवसर नै पर्थ्यो। उनी सहज ढङ्गबाट नै के हुन सक्थे, राजा बन्न सक्थे, यदि उनको त्यो खालको नियत थियो भनेदेखि। यसले के देखाउँछ त, उनी त्यो नियतमा थिएनन् भन्ने कुरा प्रष्ट देखिन्छ। अनि उनले त्यही कारणले भनेका छन्, आफ्नी भाउजूलाई दोस्रोचोटि भेट्दाखेरि उनले चाहिँ यो प्रष्ट उत्तर दिएका छन्। रातो अक्षरमा जुन मैले लेखेको छु हो त्यो चाहिँ प्रष्ट उनले दिएको उत्तर हो। जस्तो नायोबी सिनोका निम्ति मरिमेट्ने गिद्ध म होइन, यदि छोड्दे भन्ने हुकुम हुन्छ भनेदेखि म अहिले नै तयार छु भनेर चाहिँ उनले प्रष्ट उत्तर चाहिँ राजेन्द्र लक्ष्मीलाई दिएको अवस्था छ। त्यसो हुनाले यस अभिव्यक्तिले उनको स्वच्छताको चित्रण गर्छ अथवा परिचय दिन्छ। यति हुँदाहुँदै पनि उनीमाथि शङ्का गर्नु राजेन्द्र लक्ष्मीको कमजोरी हो भने यही कमजोरीका कारणले भारदारहरूले खेल्ने अवसर प्राप्त गरेको देखिन्छ। यस्तै भाउजूलाई गलत रूपमा बुझेर भारदारको सहयोगमा झगडा गर्नु र नजरबन्द गर्नु पनि बहादुर शाहको कमजोरी हुन सक्छ। यिनै कमजोरीहरू थाहा पाएर पनि भारदारहरू र चौबिसी राज्यहरू समेत टाउको उठाउने अवसर पाउनु अनि त्यस्तै उनीहरूको कुत्सित भनेको छ। कुत्सित भनेको अर्थ भित्र एकदम लुकेको खराबी अथवा एक किसिमको यो अरूलाई षड्यन्त्र गर्ने, अरूलाई फसाउने त्यस्तो खालको भावनालाई कुत्सित भावना भन्छन्। षड्यन्त्र नबुझ्दाखेरि घर झगडा भइरहेको छ र यसले गर्दाखेरि एकीकरण अभियानमा समेत बाधा पुगेको देखिन्छ। ऐतिहासिक घटनालाई हदलाग्दो पारामा कथात्मक प्रस्तुति दिएका भट्टराईले सत्ता सञ्चालनका लागि शक्ति सन्तुलन भएन भनेदेखि चाहिँ अत्यन्तै अप्ठ्यारो हुन्छ, अपरिहार्य छ यो कुरा भनेको छोड्नै नसक्ने कुरा हो यो। शक्ति सन्तुलन जब हुँदैन तब के हुन्छ त भनेदेखि यस्तै खालको परिस्थिति निस्किन्छ भन्ने निष्कर्ष चाहिँ कथामा निकालिएको छ। एक अर्कालाई विश्वास गर्न नसक्नु दुवैको कमजोरी हो भने हाम्रा वीर वीराङ्गनाहरू जति पनि हामी इतिहासमा पढ्छौँ त्यस्ता वीराङ्गनाहरूले पनि पराक्रमलाई एक आपसको वैमनस्यले के गर्दो रहेछ, वैमनस्य भनेको झगडाले चाहिँ कसरी अवमूल्यन गर्छ अरे भनेको अर्थ के त भने हरेकको जो जति शक्ति छ, क्षमता छ त्यसलाई चाहिँ कसरी डिभ्यालुएसन गर्छ भन्ने कुरालाई चाहिँ यहाँ अवमूल्यन भन्ने शब्दले गरेको छ र कुराको ज्वलन्त उदाहरणका रूपमा चाहिँ यो कथालाई प्रस्तुत गरिएको छ। र यहाँ यी बुँदाहरूलाई आधार मानेर यो टाइपको क्वेसन चाहिँ तपाईहरूलाई सोध्न सकिन्छ। जस्तो हेर्नुहोस् त, प्रश्न, सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई घर झगडा कथाले कुन रूपमा देखाएको छ, समीक्षा गर्नुहोस् भनेर चाहिँ यहाँ प्रश्न सोधिएको छ। र मैले खास गरी यो उत्तरमा चाहिँ माथि जुन जुन बुँदाहरू बनाएको थिएँ तिनै बुँदाहरूलाई समेटेर चाहिँ कस्तो खालको उत्तर बन्छ भन्ने कुराको एउटा प्रयोग चाहिँ मैले यहाँ गरेको छु। तपाईँहरूले सरसर्ती तिनै बुँदाहरूलाई चाहिँ समेटेर लेख्न सक्नुहुन्छ। र म यो विशेष गरी यसलाई चाहिँ पुरै चाहिँ पढ्ने उसमा चाहिँ पुगिनँ, तर पनि तपाईँहरूले स्लाइड अन्तर्गत चाहिँ ती कुराहरू हेर्न सक्नुहुन्छ। जस्तो उत्तरमा चाहिँ कथाकार बद्रीनाथ भट्टराई भनेर चाहिँ यसरी सुरुवात गरिएको छ, जुन कुरा चाहिँ बुँदाहरूमा पनि उल्लेख गरिएको छ। यो त भयो पहिलो स्लाइड। अनि त्यसपछि दोस्रोमा तपाईँले राजेन्द्र लक्ष्मी र बहादुर शाहले आन्तरिक र बाह्य आक्रमणबाट राज्य बचाउने पवित्र उद्देश्य बोकेका भए तापनि कसरी चाहिँ उनीहरूका बिचमा झगडा सुरुवात भयो भन्ने कुराहरूको प्रसङ्ग यहाँ छ। र स्वार्थ सिद्धि चाहिँ खास गरी भारदारहरूको थियो, किनभने उनीहरू एउटाको पक्ष लिएर अर्कालाई दबाउँदै अगाडि जाने नियत लिएर चाहिँ अगाडि आएका थिए। त्यही कारणले गर्दाखेरि पनि उनीहरूका बिचमा झगडा चलिरहेको थियो। अनि यति बेला चाहिँ घर झगडाको अन्त्य एकीकरण अभियानका लागि पुरा गर्नका लागि के हुनुपर्थ्यो, आफ्नो दुनो सोझ्याउने कुराहरू भन्दा पनि अझ देशको हितका लागि चाहिँ लाग्नु पर्थ्यो भन्ने कुरा छ। यहाँ दुईटा उखानहरू चाहिँ मैले प्रयोग गरेको छु। एउटा भाइ फुटे गवार लुटे भन्ने छ। यो भनेको अर्थ भाइ भाइमा फुट भयो भने अर्काले अवसर पाउँछ भन्ने कुरा हो। त्यस्तै गरी द्वयोर विवादे तृतीयस्य लाभ, यो चाहिँ संस्कृतको एउटा कहानी छ जसले चाहिँ के भन्छ, दुईजनाको विवादमा तेस्रो व्यक्ति अवश्य पनि फाइदा लिने उसमा पुग्छ भन्ने कुराहरू छ। यी कुराहरूलाई बिचबिचमा तपाईँहरूले समेट्नुभयो भने तपाईँहरूले लेखेको उत्तर अझै के हुन्छ त, प्रभावकारी हुन्छ। र अर्को छ यहाँ चाहिँ खास गरी आफूलाई सच्चा साबित गर्नका लागि बहादुर शाहले कसरी चाहिँ आफ्नो अभिव्यक्ति दिएका छन् भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। वास्तवमा उनीमाथि आरोप के थियो त भने नायबी मात्रै होइन, उसले रणबहादुर शाहलाई नै फालेर आफू नै राजा बन्दैछ भन्ने खालको जुन अभिव्यक्ति अथवा जुन खालको आरोप उनीमाथि लागिरहेको थियो, त्यो आरोपलाई उनले चाहिँ के भने त, म एउटा यस्तो व्यक्ति हो जसले चाहिँ नायबीलाई के सम्झिन्छु त, एउटा मरेको सिनो जस्तो सम्झिन्छु, गिद्धहरू मात्रै त्यसमा झुम्मिन्छन् अनि त्यसपछि उनीहरू मात्रै त्यसलाई लुछेर चाहिँ आफ्नो भोग तृप्ति गर्छन्, तर म त्यस्तो खालको गिद्ध होइन, म चाहिँ अहिले नै छोडिदिने भन्ने हो भने पनि तयार छु भनेर उनले एकदम स्पष्ट उत्तर चाहिँ राजेन्द्र लक्ष्मीलाई दिइरहेको अवस्था चाहिँ यहाँ छ। र भोलिपल्ट नै उनी के बेतिया गएको खबर चाहिँ राजेन्द्र लक्ष्मीलाई तिनै भारदारहरू जो चाहिँ कन्सुत्ला भनिएको छ त्यहाँ कन्सुत्लो जस्ता व्यक्तिहरूले चाहिँ लगाइरहेका छन्, यो कुरा देखिन्छ। त्यसैले गर्दाखेरि त्यस्तै भाउजूलाई गलत रूपमा बुझेर चाहिँ उनले काम गर्न नसक्नु त्यो पनि एउटा कमजोरीका रूपमा छ भने आफ्नो देवरलाई जसले चाहिँ एउटा सती जाने भासबाट चाहिँ जोगाएको जो व्यक्ति थियो त्यस्तो व्यक्तिमाथि पनि शङ्काको दृष्टिले सधैँभरि हेरिरहनु त्यो चाहिँ के हो त राजेन्द्र लक्ष्मीको कमजोरी हो। त्यसो हुनाले यहाँ दुवै पक्षमा उस्तै कमजोरीहरू देखिएका छन्, तर ती कमजोरीहरूलाई यदि हटाउन सकेको भएदेखि नेपालको एकीकरण वास्तवमा हामीले 1871सम्म पर्खिनुपर्ने नै थिएन। साँच्चै भन्यो भने 1871 जसलाई हामी सुगौली सन्धि भन्छौँ, सुगौली सन्धिभन्दा अगाडिको अवस्था नै भनेको बहादुर शाह र राजेन्द्र लक्ष्मीकै पालामा चाहिँ त्यतिसम्मको सिमाना चाहिँ पुगिसक्थ्यो, त्यो खालको परिस्थिति थियो। तर उनीहरूका बिचमा जुन हिसाबले झगडा भयो, जुन किसिमको षड्यन्त्र चल्यो, त्यो षड्यन्त्रका कारणले गर्दाखेरि उनीहरूका बिचमा त्यो खालको परिस्थिति बन्यो, जसका कारणले गर्दा भारदारहरूले चाहिँ सर्पले टाउको उठाए जस्तो उठाएर जुन एकीकरणको अभियान छ त्यसैलाई ध्वस्त पारेको अवस्था चाहिँ हामी देख्छौँ। यसरी चाहिँ बद्रीनाथ भट्टराईले ऐतिहासिक घटनालाई कथाको विषयवस्तु बनाएर चाहिँ उनले कथालाई अत्यन्तै राम्रोसँग बुनेको हामी देख्छौँ। त्यसैले गर्दा यसरी हेर्दा ऐतिहासिक कथा घरझगडाले इतिहासको विषयलाई अँगाल्दै अत्यन्तै सरल, रोचक अनि त्यसपछि प्रभावकारी तरिकाले चाहिँ विषयको उठान गरेको छ र सँगसँगै घर झगडाले परिवार, समाज र समग्र देशलाई नै ध्वस्त पार्छ। त्यसैले घर झगडा कसैका निम्ति पनि के छैन त उपयोगी छैन भन्ने कुराहरूलाई चाहिँ निष्कर्षको रूपमा चाहिँ उनले प्रस्तुत गरेको देखिन्छ। यसरी कथाले एउटा गम्भीर विषयवस्तुलाई समेट्दै एउटा टुङ्गोमा पुर्याउने काम गरेको छ। त्यसैले यो कथा चाहिँ एउटा अत्यन्तै उपयोगी र रोचक र सधैँभरि उस्तै सन्देशमूलक कथाका रूपमा परिचित हुन पुगेको छ। ल त भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ तपाईँहरू प्रतिक्रिया दिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि जानकारीमा लेख्नुहोला र आफ्नो साथीहरूलाई पनि लाइक सेयर गरेर चाहिँ ती कुराहरू बाँड्नुहोला। यो अनुरोधका साथ बिदा हुन्छु। धन्यवाद।